डेङ्गु रोगको बारेमा जानकारी दिन गइरहेको छु। एडिस लामखुट्टेले दिनमा टोक्ने गरेको पाइन्छ र यस्तै एडिस लामखुट्टे टोक्यो भने यो रोग लाग्ने गरेको पाइन्छ। डेङ्गु रोगको मानिसमा मानिस सिधै सर्दैन। सङ्क्रमित लामखुट्टे टोकेको 4 देखि 7 दिनमा रोगको लक्षण देखा पर्छ। लक्षण: एक्कासी उच्च ज्वरो आउने, आँखा, गेडी तथा टाउको पछाडिको भाग धेरै दुख्ने, शरीर कटकटी दुख्ने, शरीरमा बिमिरा आउने, रक्तस्राव हुने, जीवन्त मांसपेशी दुख्ने। उपचार: डेङ्गु ज्वरो भाइरसका कारणबाट हुने भएकाले लक्षणअनुसार उपचार गरिन्छ। डेङ्गु ज्वरोबाट हुन सक्ने जटिलताबाट बच्न स्वास्थ्य जाँच र उपचारका लागि तत्काल नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ। जताततै मेडिकलमा गई औषधि सेवन गर्न हुँदैन, खतरा हुन्छ। बच्ने उपाय: घर वरिपरि खाली बट्टा, पुराना टायर नराख्ने र पानी जम्न नदिने। पानी जम्ने स्थान छ भने हप्तामा 2 पटक मट्टीतेल वा मोबिल छर्केर सफा गर्ने। साथै खानेपानी, लुगा धुन गरेको पानी लामखुट्टे छिर्न नसक्ने गरी बन्द गरेर राख्ने। कुलरमा रहेको पानीमा हरेक हप्ता 1-2 चम्चा मट्टीतेल हाल्ने र पानी सफा गर्ने। लामखुट्टेबाट जोगिन फुटो बगला भएको कपडा लगाउने। विशेष गरेर अहिलेसम्म डेङ्गुको खोप पनि नभएको र औषधि पनि नभएकाले लामखुट्टे टोकेर बच्ने यसको लागि सर्वोत्तम उपाय हुन जान्छ। त्यसैले डेङ्गुबाट बच्नको लागि हामीले सुरक्षात्मक उपाय अपनाउनुपर्छ। लामखुट्टेबाट टोक्नु, लामखुट्टे एडिस लामखुट्टेले लामखुट्टेबाट टोक्नुबाट बच्नुपर्छ। त्यस्तै स्वास्थ्य संस्थामा गएर उपचार गर्नुपर्छ। लक्षणअनुसार उपचार गरिन्छ। त्यसैले उपचार गर्नुपर्छ, जाँच गर्नुपर्छ। जथाभावी औषधि किनेर खानु हुँदैन। घर वरिपरि खाली बट्टा, पुरानो टायर राख्नु हुँदैन। पानी जम्ने स्थान छ भने हप्तामा 2 पल्ट मट्टीतेल सफा खानेपानी, लुगा धुन गरेको पानी लामखुट्टे छिर्न नसक्ने बन्द गरेर राख्ने गर्नुपर्छ। कुलरमा रहेको पानी हरेक हप्ता 1-2 चम्चा मट्टीतेल हाल्ने र पानी सफा गर्ने गर्नुपर्छ। लामखुट्टेबाट जोगिन फुटो लगाउने गर्नुपर्छ। त्यसरी हामीले यो लामखुट्टे एडिस जातको लामखुट्टेले टोक्यो भने डेङ्गु रोग लाग्छ र यसको रोगबाट बच्नको लागि सुरक्षात्मक उपाय अपनाउनुपर्छ र यसको औषधि हुँदैन, खोप पनि हुँदैन, छैन। त्यसैले यो लक्षणअनुसार मात्र उपचार गरिन्छ। हस् त, धन्यवाद।